अमेरिकी अन्तरिक्ष निकाय नासाले हालै एक महत्त्वपूर्ण निर्णय लिएको छ, जसअनुसार अहिले चिनियाँ नागरिक तथा वैज्ञानिकहरूले नासाका कार्यक्रम र अनुसन्धान परियोजनामा प्रत्यक्ष काम गर्न पाउने छैनन्। सेप्टेम्बर 5 तारिकदेखि लागू भएको यो निर्णयले विश्व वैज्ञानिक समाजमा ठूलो तरङ्ग ल्याएको छ। नासाले सार्वजनिक गरेको सूचना अनुसार चिनियाँ नागरिकलाई अब नासाका सुविधा, सञ्जाल प्रणाली र अनुसन्धान सामग्रीमा पहुँच दिन रोक लगाइनेछ। यसअघि वैध अमेरिकी भिजा प्राप्त गरेका अमेरिकी अनुसन्धानकर्ता वा विद्यार्थीहरूले विभिन्न शैक्षिक सहकार्य कार्यक्रम मार्फत नासामा अध्ययन, अनुसन्धान वा तालिम लिने अवसर पाउँदै आएका थिए, तर अब यो ढोका बन्द गरिएको छ। यस कदमलाई अन्तर्राष्ट्रिय मिडियाले अमेरिकी राजनीतिकसँग जोडेर हेरेका छन्। अमेरिकी प्रशासनले विगत केही वर्ष यता चीनसँगको प्रविधि तथा सुरक्षा प्रतिस्पर्धालाई अत्यन्तै संवेदनशील रूपमा लिएको छ। अन्तरिक्ष प्रविधि, कृत्रिम बुद्धिमत्ता र उच्च प्रविधि विकासका क्षेत्रमा चीनले तीव्र प्रगति गरिरहेका कारण अमेरिकाले आफ्नो संवेदनशील जानकारी सुरक्षित राख्न कठोर नीतिहरू अपनाएको प्रष्ट देखिन्छ। नासाले गरेको यो कदम त्यही रणनीतिसँग जोडिएको ठानिएको छ। बीबीसी, ब्लुमबर्ग तथा अन्य अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार नासाको यो प्रतिबन्ध औपचारिक रूपमा गरिएको छ। अर्थात् अबदेखि नासा स्वयंले मात्र होइन, नासासँग सम्बन्धित ठेक्का कम्पनीहरू, अनुसन्धान सहयोगी संस्था र विश्वविद्यालय साझेदारी कार्यक्रमहरूमा समेत चिनियाँ नागरिकहरू प्रत्यक्ष सहभागी हुन नपाउने भएका छन्। यसले खास गरी अमेरिकाभित्र अध्ययनरत सयौं चिनियाँ विद्यार्थी र अनुसन्धानकर्ताहरूलाई सिधै असर पर्ने देखिन्छ। नासासँग सम्बन्धित स्रोतहरूका अनुसार यसअघि नै अमेरिकी संसदको केही कानुनले चिनियाँ वैज्ञानिकहरूसँग सहकार्यमा कडा सीमा लगाएको थियो, तर अहिलेको निर्णय अघिल्ला सीमाभन्दा अझै कडा मानिएको छ। यसअघि अमेरिकी अनुसन्धान परियोजनामा वा सीमित पहुँचका साथ चिनियाँ विद्यार्थीहरूले केही काम गर्न पाउँथे, तर अहिले ती सबै सुविधा हटाइएको छ। यो प्रतिबन्धको पक्षमा बोल्नेहरूले यसलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणले आवश्यक रहेको तर्क गरेका छन्। उनीहरूको भनाइमा अन्तरिक्ष प्रविधि र अनुसन्धानमा भएका संवेदनशील जानकारीहरू लिक भएकोमा अमेरिकाको सुरक्षा र भविष्यका परियोजनाहरू जोखिममा पर्न सक्छन्। अर्कोतर्फ आलोचकहरूले भने यसलाई विज्ञान र अनुसन्धानको स्वतन्त्रतामाथिको हस्तक्षेप भनेका छन्।
See the sun set behind the entire Earth, bathing you in a warm red glow.
उनीहरूको भनाइमा विज्ञान र अनुसन्धान कुनै देशको सीमामा सीमित हुनु हुँदैन।
Back home, you'll have to stay up late to watch a lunar eclipse, but if you do, you'll see the moon in rare form, and you'll catch a brief glimpse of our own planet's long shadow.
ज्ञानको आदान प्रदानलाई रोकेर दीर्घकालीन रूपमा विश्वस्तरको प्रगति सुस्त हुने खतरा हुन्छ। चिनियाँ वैज्ञानिक समाजले यस निर्णयप्रति असन्तुष्टि प्रकट गरेको छ। उनीहरूले यो कदमलाई राजनीतिकरण गरिएको भन्दै अन्तर्राष्ट्रिय अनुसन्धान सहकार्यमा नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। चीनको सरकारी सञ्चार माध्यमहरूले समेत अमेरिकाले वैज्ञानिक क्षेत्रमा भेदभाव गरेको आरोप लगाएका छन्। यसबीच अन्तरिक्ष अनुसन्धानमा चीन आफैले पनि ठूलो लगानी गरिरहेको छ। चीनले हालै आफ्नो अन्तरिक्ष स्टेसन निर्माण सम्पन्न गरेको छ र चन्द्रमामा मानिस पठाउने कार्यलाई पनि तीव्रता दिइरहेको छ। यस्तो अवस्थामा नासाले चीनसँगको सहकार्य ढोका बन्द गर्नु भनेको विश्व वैज्ञानिक सहयोगको सन्तुलन बिगार्ने कदम भएको वैज्ञानिकहरूको भनाइरहेको छ। सामान्यतया अन्तरिक्ष अनुसन्धानले अन्तर्राष्ट्रिय सहकार्यको क्षेत्र मानिन्छ। अन्तरिक्षमा हुने चुनौतीहरू, चाहे तारामण्डलहरूको अध्ययन होस् वा वातावरणीय परिवर्तनसँग सम्बन्धित अनुसन्धान, कुनै एक देशले मात्र समाधान गर्न नसक्ने कुरा हो। त्यसैले यस क्षेत्रमा सबै मुलुकबीच सहकार्य अपरिहार्य मानिँदै आएको छ। तर नासाको यो ताजा कदमले त्यो धारणा नै प्रश्नवाचक बनेको छ। अन्ततः नासाले लिएको यो निर्णय तत्कालीन राजनीतिक तथा सुरक्षा चासोका कारण गरिएको भए पनि त्यसको दीर्घकालीन असर अझै अनिश्चित छ। यसले वैज्ञानिक सहकार्यलाई सीमित बनाउने हो वा चीनलाई आफ्नै स्वतन्त्र अन्तरिक्ष अनुसन्धानमा अझै सक्षम र स्वावलम्बी बनाउने प्रेरित गर्ने हो भन्ने प्रश्न भने भविष्यले मात्र जवाफ दिनेछ। तर यति भने निश्चित छ कि यो कदमले अमेरिका चीन बीचको वैज्ञानिक सम्बन्धमा नयाँ मोड ल्याइसकेको छ।